यस्तो अवस्था आफ्नो आँखा अगाडि देख्दा धेरै गाह्रो हुन्छ नि सर। सर अब यो विगतमा त सम्झिनै भएन नि, यो विगत सम्झ्यो भने त बाँच्नै गाह्रो हुन्छ नि सर। डिप्रेसनमा पनि पुगेको थियो, कहिलेकाहीँ अब लास्टै आफैलाई टेन्सन हुन्छ सर। रिताको परिवारले अब सकेसम्म त उसलाई आफ्नो परिवार ठिक भएको त राम्रो हुन्छ नि होइन, सकेसम्म गर्ने हो, सास रहन्जेल आश हुने त हो नि सर होइन, सकुन्जेल गर्नु पर्यो। बुवा चाहिँ 1 वर्ष भयो स्वर्गवास हुनुभयो, ससुरा बुवा, अनि मम्मी हुनुहुन्छ। उमाकुण्डमा फुल पसल छ उहाँको, जे होस् बिजनेस गर्नुहुन्छ।
गाडीले लान नमानेर।
लान नमानेर सर, पीडा त्यस्तो थियो कुनै समयमा। कतिचोटि त म आफैले व्हिलचेयर गुडाएर आउनुपर्ने अवस्था पनि थियो होइन। यहाँबाट मैले उता लैनचौरसम्म पनि व्हिलचेयर गुडाएको रेकर्ड पनि छ क्या।
दिउँसो तपाईँ नहुँदा कसले हेर्ने गरेका छन् अहिले चाहिँ?
म त नहुँदा नानी मेरो हो, ठुलो नानी,
मतलब स्कुल जानुहुन्न नानी?
नानी स्कुल गएर पनि भ्याउनुहुन्छ, एकदम ठुलो योगदान नानीको छ। म पछिको यो घाउको ड्रेसिङ होइन, युरिन पाइप, नर्सको आदि खर्च नानीले बचाउनुहुन्छ।
ओहो।
उसलाई त अहिले पुरै यो बच्चा जस्तै हो, उसले अब भोक लाग्यो भने आफै रुने हो। अब दिशाहरू डाइपरमै गर्छन्, बोली आउँदैन, बोल्न नसकेको खण्डमा सबै कुरा बच्चै जस्तो हो।
बच्चा जस्तो।
हजुर, साह्रो अब चपाउनै सक्दैन नि त, गिलो खानेकुरा खानिदिनुपर्छ, लिटो होस् चाहे खानामा जाउलोमा सबै गिलो सर। मुख चल्छ सर, अनि यो पाइप हाल्दाखेरि पुरै झिकिदिनु भएको छ कि दाँतै चपाउने दाँत यहीँबाट पाइप छिराएको हो नि त। पुरानो कुराहरूलाई बिर्सेर नयाँ अगाडि कसरी बढाउने, कसरी राम्रो पार्नेमा मात्र लागिरहेको छ सर।
लामो समयदेखि बिरामी रहेकी रिता सुन्दासको श्रीमान रवि सुन्दासले अब मजाले गाडी चलाएर श्रीमतीको उपचार गर्न पनि जाने र आफ्नो श्रीमतीसँगै अन्यलाई पनि सेवा दिने भएका छन्। यही त हो, घरमै बसेर निकै गाह्रो थियो उहाँहरूको परिवारलाई। अब पैसा पनि कमाउने, श्रीमतीलाई पनि उपचार गर्ने र परिवारलाई पनि सहज गर्ने तौरबाट उहाँहरू लाग्नु भएको छ। आज धेरै सहयोग आएको छ अस्ट्रेलियाबाट, त्यो सहयोग पनि म आज उहाँहरूको परिवारलाई दिनेछु। र सँगै केही दिन अगाडि मात्रै रविको जन्मदिन पनि थियो, जन्मदिन उहाँले गाउँमै गएर मनाउनु भयो, त्यो कुराहरू पनि जोड्नेछु। र उपचार अब भारतमा लाने तयारीमा हुनुहुन्छ, के के भएको छ सबै बुझ्नेछु। अब यो भिडियोमा कुराकानीतर्फ लाग्छु। तपाईँ केही दिन उहाँको सिफारिस लिन भनौँ न होइन, वडा गाउँपालिकाको सिफारिस लिन गाउँ जानुभएको थियो होइन, गाडी पनि चलाउन थाल्नु भएछ अहिले, कसरी मिलाइरहनु भएको छ समय?
हजुर हजुर दादा, अब पहिला त अब योभन्दा कठिन समय त मिलाइएको थियो, अहिले अब मिलेकै छ, राम्रो छ।
आफै बोकेर लिएर जानुपर्ने अवस्था होइन, ट्याक्सीहरूले पनि नलाने अवस्थामा तपाईँले झन् सहज बनाउनका लागि लिनुभयो कि गाडी किन्नुभयो के हो?
होइन सर, अब अहिले गाडी किनेर त कहाँ साध्य हुन्छ र, हाम्रो किशोर महर्जन सरको गाडी हो दादाको, एकदम मेरो उहाँको पहिला मैले बस पनि चलाउँथेँ, एकदम सहयोगी मनको हुनुहुन्छ किशोर महर्जन हाम्रो सर।
ए भनेको उहाँले चाहिँ तपाईँलाई यो आफ्नो श्रीमती पनि बोक्न पनि सजिलो भयो, अरू ठाउँमा हिँड्नलाई कसरी यो प्राइभेट गाडीमा पनि मिल्छ?
हजुर मिल्छ यो प्राइभेट गाडीमा, अब उहाँलाई त दिनुपर्ने पैसा हो दिनको हिसाबले, तर दिनुपर्ने भन्दा कममै उ भएको छ गरिदियो।
कति दिनमा कति तिर्नुपर्छ तपाईँले उहाँलाई?
अब यहाँ लोकल चलाउँदा चाहिँ 2000 तिर्नुपर्छ, अनि भ्याली बाहिर लिएर गयो भने चाहिँ आफ्नो हिसाबले खर्च कटाएर दिनुपर्छ सरलाई।
ए भनेको तपाईँले काठमाडौँमा अहिले उठाइरहनु भएको छ, खर्च उठाइरहनु भएको छ कि बचाइरहनु भएको छ अझै?
हजुर बचिरहेको छ, ढाँट्नु हुँदैन। अब जे होस् टिकटक मार्फतबाट पनि यताउति दादा दिदीहरूले मलाई नै बोलाएर बढी नै पैसा दिनुहुन्छ, म खुसी छु।
ए भनेको अहिले तपाईँलाई झन् यताउता साथीहरू टिकटकले गर्दा भ्याइ नभ्याइ छ।
हजुर, एक त टिकटकले गर्दा अनि हजुरले पनि पुऱ्याइदिनु भयो भिडियो सबैमाझ, अझ बढी ट्रेन्डिङ भएर धेरै हेर्नु भएको छ हाम्रो भिडियो। हजुर,
अहिले के भन्नुहुन्छ, जस्तो सेवा गर्ने धेरै बढ्नु भएको छ होइन, तपाईँले गाउँमा पनि लिएर जानुभयो यताउता, गाउँतिर चाहिँ के भन्नुभयो?
गाउँतिर पनि हजुरको अब छक्क पर्नुभयो देखेर, ओहो हामीले त यसरी भिडियोमा देखाएको थियौँ, प्रत्यक्ष देख्न पाइयो भनेर अब गाउँतिरको मान्छेले नै हेर्नुभयो अनि उहाँलाई उसलाई देखेर खुसी हुनुभयो सबैजना।
हजुर हजुर, खुसी हुनुभयो। तपाईँले अब इन्डिया लिएर जाने तयारीमा हुनुहुन्छ भन्ने मैले सुनेँ होइन? लगभग सबै कागजातको लागि तपाईँ त्यहाँ जानुभएको हो?
हजुर हजुर, कागजपत्र सबै मिलिसक्यो। अब मसँग जाने हाम्रो नानीको अब यो अन्तिममा एक्जाम सकिने बित्तिकै यो वैशाखको अन्तिममा हामी निस्किसक्छौँ।
वैशाखको अन्तिममा।
हजुर हजुर
ए भनेपछि त अब सबै तयारी भएर तपाईँ आउनु भएको रहेछ।
हजुर, सबै तयारी भइसक्यो, अब यो अन्तिममा निस्किन्छौँ हामी।
ए अनि के भन्नुहुन्छ जस्तो उहाँको माइतीले, उहाँको आफन्तहरूले चाहिँ के भन्नुभएको छ, रिताको परिवारले के भन्नुहुन्छ?
रिताको परिवारले अब सकेसम्म त उसलाई आफ्नो परिवार ठिक भएको त राम्रो हुन्छ नि होइन, सकेसम्म गर्ने हो, उहाँहरूले नि राम्रै भन्नुहुन्छ। सकेसम्म अब ठिक हुनु पर्यो, सास रहन्जेल आश हुने त हो नि सर होइन, सकुन्जेल गर्नु पर्यो।
हो हो, सकुन्जेल उहाँलाई निको बनाउने गरी तपाईँहरू लाग्नु पर्यो होइन?
हजुर हजुर, लाग्नु पर्यो।
उहाँको बुवा आमा को को हुनुहुन्छ?
हजुर, बुवा चाहिँ 1 वर्ष भयो स्वर्गवास हुनुभयो, ससुरा बुवा, अनि मम्मी हुनुहुन्छ।
ए थाहा छ उनलाई बुवा बित्नु भएको भन्ने?
हजुर हजुर, थाहा छ।
रितालाई गाउँ त्यो बेलामा लिएर जानुभयो उहाँको घरै सिन्धुली हो माइती?
होइन होइन, काभ्रे हो घर, जे होस् सबै थाहा छ उसलाई, बुवा बितेको सबै थाहा छ। अनि मम्मी अहिले हुनुहुन्छ, सासु मम्मी यहाँ पशुपतिमा हुनुहुन्छ,
ए पशुपतिमा के गर्नुहुन्छ?
उमाकुण्डमा फुल पसल छ उहाँको, जे होस् बिजनेस गर्नुहुन्छ।
ए आउनुहुन्छ यहाँ उहाँलाई हेर्न यताउता गर्नुहुन्छ?
हुन्छ हुन्छ, आउनु भइहाल्छ नि, आफ्नो छोरी यस्तो अवस्थामा छ होइन, आउनुहुन्छ। अनि साली हुनुहुन्छ दुईजना, अनि सालोहरू पनि हुनुहुन्छ।
कतिको चिन्ता गर्नुहुन्थ्यो उहाँको मम्मीले, जसरी या उहाँको बुवाले, स्वर्गीय आवास हुनुभएको बुवाले चाहिँ कतिको चिन्ता गर्नुहुन्थ्यो रिताको?
अब छोरी यस्तो अवस्थामा हुँदा त साह्रै चिन्ता नै भइहाल्छ नि होइन, आफ्नो अब सन्तान त्यस्तो हुँदा चाहिँ चिन्ता गर्नुहुन्छ सबैजनाले, लास्टै चिन्ता गर्नुहुन्थ्यो। मम्मीले पनि चिन्ता गर्नुहुन्छ।
बुवाले अलि बढी चिन्ता गर्नुभयो?
हजुर, बुवाले नै अलिक बढी चिन्ता गर्नुभयो, मम्मीले पनि लास्टै अब हेर्नै सक्नुहुन्न, जे होस् अवस्था हेर्न अलिकति गाह्रै हुन्छ नि, आफ्नो सन्तानको, हाँसेर खेलेको सन्तानको यस्तो अवस्था आफ्नो आँखा अगाडि देख्दा धेरै गाह्रो हुन्छ नि सर।
हो। ओके, अब अहिले तपाईँलाई सहयोग चाहिँ कतिको जुटिरहेछ हालसम्म, अहिलेसम्म तपाईँको खातामा कति जति आयो ताकि उहाँलाई इन्डिया नै लिएर जाने तयारी तपाईँमा आँट बढ्यो?
हजुर, अब अहिले हालसम्म त 15-16 लाख रुपियाँभन्दा क्रस भइसकेको छ खातामा। अब त्यसरी गर्दै जाँदा उपचार पनि गर्दै जाने, सहयोगी हातहरू पनि जुटिरहनुहुन्छ नि, त्यही हिसाबले गर्न अहिले आँट आयो। लगभग 10 लाख आइसी समथिङ, धेरै पैसा हो नि त, 10 लाख आइसी भने धेरै नै पैसा हुन्छ।
10 लाख। अहिले चाहिँ कति उठ्यो टोटल?
टोटल अहिले 16 लाख क्रस भइसकेको छ।
16 लाख क्रस भयो। आज म दिँदै गर्दा 17 लाख तपाईँको खातामा पुग्ने भयो है।
हजुर हजुर हजुर,
यो त कति राम्रो भएछ। यो एक महिनाको समय अवधि हुनै लाग्यो मैले कुराकानी गरेको, अब 3-4 दिनपछि त एक महिना ठ्याक्कै पुग्छ होइन? यो एक महिनाको अवधिमा 17 लाख रकम उठ्नु पनि त सानो कुरा होइन नि, होइन रवि?
हो नि, अब एउटा आश पलायो, एउटा पुर्याइदिने माध्यम अब हजुरहरू हुनुहुन्छ होइन, हजुरहरूले गर्दाखेरि सबैजनाले हेर्नुभयो, बुझ्नुभयो, बुझेर गर्नुभएको छ होइन, अझै पनि गर्नुहुन्छ भन्ने आश छ। अब चाहिँ निरन्तरमा लाग्नुपर्छ।
रिताले के भन्छन् जस्तो यति अब रकम त यति उठिसक्यो, रिताको केही रेस्पोन्स आउँछ नि, खुसी छिन् कि या दुखी छिन्, अझै उनको के छ रेस्पोन्स?
उसलाई त अहिले अब मैले घुमाएर लिएर हिँड्दा त अहिले दिमागहरू पनि एकदम फ्रेस भएको छ।
फ्रेस भएको छ।
घुमाएर लिएर हिँड्छ नि त अहिले, आफैले चट्ट घुमाएर लिएर हिँड्यो। अब हस्पिटल बस्दा बस्दा एकै ठाउँमा बस्दा बस्दा दिमागले पनि अलिकति होइन, एकै ठाउँमा बस्दाखेरि ऊ हुन्छ नि त। अनि अहिले जे होस् घुमाएर हिँडिरहन्छु म जहाँ।
घुमाएर हिँड्नुहुन्छ अनि आफै मजाले होइन गाडीमा हिँड्न पाउने भएन, अहिले त सजिलो पनि भयो।
हजुर हजुर सर,
त मेन समस्या तपाईँलाई अहिले गाडी आफै चलाउनुको कारण चाहिँ रितालाई नै हस्पिटल लान समस्या भएर भन्ने पनि सुने, यो सत्य हो?
हजुर हो नि सर, एकदम। अब इनड्राइभ बोलायो, पठाउ बोलायो, ट्याक्सी ड्राइभरहरू आएपछि व्हिलचेयर हाल्न नमान्ने एक नम्बर होइन, पैसै धेरै चढ्ने हो, लागेको भन्दा बरु 50 रुपियाँ बढी लिनुभन्दा नि कतिचोटि चाहिँ बिरामीको अवस्था देखेर उनीहरूको गाडीहरू कोरिन्छ भनेर व्हिलचेयरै हाल्न नमान्ने, कतिचोटि त म आफैले व्हिलचेयर गुडाएर आउनुपर्ने अवस्था पनि थियो हैन। यहाँबाट मैले उता लैनचौरसम्म पनि व्हिलचेयर गुडाएको रेकर्ड पनि छ क्या।
ए भनेको उहाँलाई गाडीमा चाहिँ पठाइदिने, तपाईँ चाहिँ हिँड्दै वहीँसम्म जाने?
होइन होइन, व्हिलचेयरै लिएर नि सर, लान नमानेर सर, पीडा त्यस्तो थियो कुनै समयमा।
ए गाडीले लान नमानेर।
अनि आफ्नो हातमा सिप भएको अनुसारले चाहिँ मैले बाध्य हुनु पर्यो चलाउन।
यो बिचमा तपाईँ जस्तो मिडियामा आइसकेपछि पनि त्यो समस्या तपाईँको जेनतेन रह्यो?
अहिले मिडियामा आइसकेपछि भन्नाले हजुरहरूले इन्टरभ्यू लिनुभन्दा अगाडिको कुरा,
होइन त्यसपछि
त्यसपछि मैले लगभग त अनि काम गर्न थालिहालेँ नि। त्योभन्दा अगाडि त साह्रै समस्या थियो नि, कठिन थियो सर। अब लोकल गाडीमा लान सम्भव हुँदैन थियो, ट्याक्सी बोलायो, आउने बित्तिकै हेर्ने ओहो यस्तो पिसाबको यो पाइपहरू झुन्नेको देख्दा उनीहरूको गाडीमा यो युरिनहरू लाग्छ कि क्या हो भनेर कतिले त हाल्नै मान्नुहुन्थेन सर।
युरिन लाग्छ
अनि लास्टै टेन्सन लाग्थ्यो, समस्या लाग्थ्यो।
समस्या।
हजुर
अहिले त्यो समस्या चाहिँ टर्यो।
हजुर, त्यो समस्यै छैन अहिले। अब जता जाँदा पनि हुन्छ। अब हाम्रो भगवान् रूपी महान दादा हुनुहुन्छ किशोर महर्जन, उहाँको पहिला मैले बस पनि चलाएको थिएँ।
कति कति समय चलाउनु भयो?
पहिला मैले लगभग 2-3 वर्षै चलाएँ।
ए अस्तिसम्म पनि त्यही गाडी चलाइरहनु भएको थियो?
होइन होइन, पहिलाकै कुरा हो त्यो, धेरै अगाडिको कुरा हो।
त्यो जमानामा विवाह पछिको कुरा।
हजुर, धेरै अगाडि हो। योभन्दा अगाडि चाहिँ मैले इलाम काठमाडौँको नाइट बस चलाउँथेँ।
ए त्यो नाइट।
हजुर, अनि अहिले जे होस् उहाँको 7-8 वटा गाडी छ, ट्याक्सीहरू यताउति छ। जे होस् मान्नुहुन्छ उहाँले, भाइ जस्तै मान्नुहुन्छ।
अहिले उपचारका कुरा जोडिहाल्यो होइन, तपाईँलाई आफैले पनि भन्नु सक्नुभयो अब उतै लान्छु भनेर, माइतीको कुरा पनि अब बल्ल थाहा भयो कि उहाँको बुवा हुनुहुँदो रहेछ भनेर। अहिले जस्तो जुन रूपमा तपाईँ एक्लै स्याहार सुसारमा बस्नु भएको छ, दिउँसो तपाईँ नहुँदा कसले हेर्ने गरिरहेछन् अहिले चाहिँ?
म त नहुँदा नानी मेरो हो, ठुलो नानी।
मतलब स्कुल जानुहुन्न नानी?
नानी स्कुल गएर पनि भ्याउनुहुन्छ, एकदम ठुलो योगदान नानीको छ। म पछिको नानी उहीँ हुनुहुन्छ, एकदम नानीको ठुलो भूमिका छ।
भनेको नानीले एक्लै साथ दिइरहेछ।
हजुर, एक्लै। हजुर, उसलाई अब यो घाउको ड्रेसिङ होइन, युरिन पाइप, नर्सको आधी खर्च नानीले बचाउनुहुन्छ।
ओहो,
उसलाई जे होस् यो युरिन पाइपहरू फेर्नलाई हस्पिटल लानु पर्दैन।
हस्पिटल लानै पर्दैन।
हजुर, खर्च जोगिरहेछ। 2-3 हजार रुपियाँ पैसा नानीले जोगाइदिन्छ हप्तामा। एकदम
ए नत्र त हेर्नुहोस् त, यता खर्च व्यवस्थापन पनि गर्न तपाईँलाई कठिन थियो होइन?
धेरै गाह्रो थियो। उसले जे होस् दिमाग ट्यालेन्ट भएको कारणले यताउति नर्सको आधी कामै सिक्नु भएको छ। नानीले एकदम टाइम दिनुहुन्छ सर। म त काम गर्न हिँड्दा पनि ह्यान्डल गर्नुहुन्छ सर।
अब एउटा मेन कुरा चाहिँ मैले बुझ्न चाहेको, धेरैले यो कुरा बुझ्नु पनि भन्नुभएको छ, जस्तो तपाईँ लामो समय फेरि इन्डिया जानु पर्ला होइन, इन्डिया गएपछि यहाँ तपाईँले त अब गाडी सुरु गर्नुभएको छ, यो कसरी मिलाउनुहुन्छ?
अब मैले यहाँ अब सरलाई भनेको छु कि भन्छु, कुरा राख्छु, यो भिडियो हेर्नु पनि हुन्छ होला। अब यताको प्रोसेस मैले मिलाइसकेको छु। अब हजुरको यहाँ हाम्रो किशोर सरले मान्नुभयो भने उहाँलाई बरु महिनाको कति लिनुहुन्छ त्यही किसिमले उहाँसँग एकदम रिक्वेस्ट गरेर, आग्रह गरेर, दुई हात जोडेर उहाँलाई रिक्वेस्ट गर्छु एकचोटि। अनि यही गाडी लिएर जाने मैले।
ए इन्डियामै मिल्छ त्यसरी लान?
हजुर हजुर, अब हाम्रो त अब एम्बेसी प्रोसेस हो, उहाँको स्वीकृति चाहियो गाडी धनीको। उहाँले मान्नुभयो भने यताउति अब ट्याक्सीमा हिँड्न यताउति धेरै खर्चहरू हुन्छ नि त, यहाँबाट अब जानु पर्यो, खर्चै हुन्छ। म त पहिला अब नेपाल भारतको मैत्रीको गाडी पनि चलाएको हो, प्रायः सबै थाहा छ मलाई उताको बारेमा। एकचोटि रिक्वेस्ट गर्छु उहाँलाई, भनिहेर्छु सर।
त्यो भयो भने चाहिँ तपाईँले कम्तीमा त्यो खर्च पनि मिलाउन सकियो।
हजुर,
यो त तपाईँलाई दुवै हातमा लड्डु जस्तै भयो यदि त्यो भयो भने।
एकदम मान्नु पनि हुन्छ जस्तो लाग्छ। एकचोटि यो भिडियो उहाँले अब हेर्नुभयो भने पनि यो भिडियो मार्फत पनि भन्न चाहन्छु र मैले पर्सनल्ली पनि उहाँसँग गएर कुरा गरेर म एकचोटि भन्ने कोसिस गर्छु।
ओके, तपाईँले भने जस्तै कम्तीमा समस्याको सहजीकरण भनौँ न, यही त हुनसक्छ, यो व्यवस्थापन होस् भन्ने हामी पनि चाहन्छौँ। र रिताले अहिले खानालाई चाहिँ जस्तो खानेकुराहरू पनि त उहाँलाई अर्कै तरिकाले ल्याउनुपर्छ, बच्चालाई जस्तै स्याहार सुसार गर्नुपर्छ होला। यो चाहिँ थोरै भनिदिनु, कस्तो उहाँ उनलाई कस्तो स्याहार सुसार चाहिन्छ?
उसलाई त अहिले पुरै यो बच्चा जस्तै हो।
उसले अब भोक लाग्यो भने आफै रुने हो। अब दिशाहरू डाइपरमै गर्छन् हैन, बोली आउँदैन, बोल्न नसकेको खण्डमा सबै कुरा बच्चै जस्तो हो।
बच्चा जस्तो।
हजुर, उसलाई लिटो गिलो खानिदिनुपर्छ, साह्रो हुँदैन र ताजा ताजा। अनि अहिले हामीले प्रोटिनहरू, हाई प्रोटिनहरूको पाउडरहरू यताउति डाक्टरको सल्लाह अनुसार खानिदिरहेको छौँ। हजुर
भनेको यो त सबै प्रोटिनमै भर पर्ने कुरा भयो है।
हजुर, खानकीमै भर पर्ने कुरा हो।
ओके, यो खानपिन चाहिँ जस्तो उनले चाहेकै अनुसार खुवाउनुपर्छ कि डाक्टरको चाहना अनुसार खुवाउनुपर्छ?
अब डाक्टर साहबले त सकेसम्म उसलाई माछा मासु हैन मिक्सरमा पिसेर जस सबै गिलो सर, साह्रो अब चपाउनै सक्दैन नि त, गिलो खानेकुरा खानिदिनुपर्छ।
सबै गिलो हो खाने?
लिटो होस् चाहे खानामा जाउलोमा सबै गिलो सर, साह्रो हुँदैन, चपाउन सक्दैन,
भनेको भात चपाउँछु भनेर पाइएन।
पाइएन गिलो चिज।
दाँतमा दाँत एक साइड मुखै नचल्ने हो।
मुख चल्छ सर। अनि यो पाइप हाल्दाखेरि पुरै झिकिदिनु भएको छ कि दाँतै चपाउने दाँत यहीँबाट पाइप छिराएको हो नि त, जुन हाम्रो चपाउँछ नि मुख्य दाँतै निकालेर पाइप छिराउनु परेको थियो पहिला भेन्टिलेटरमा राख्दा।
मुख्य दाँत पहिला
अनि एक साइडमा आफैले हालिदिनु पर्छ, अनि त्यही गिजाले चपाउने हो। यो दाँत उम्रिनै सकेको छैन देख्नु।
भनेको पछि आउँछ कि आउँदैन यो दाँत?
यो सर पछि निकालेको दाँत अब भन्न सकिँदैन भन्नुभएको छ, अहिलेसम्म छैन।
ए राखिएको पनि छैन त्यहाँ।
यही हो, खाली नै छ, दाँतै छैन नि दाँत।
कतिवटा दाँत झिकेको रहेछ?
यो मेन मेन बङ्गारो दुईटा छ
उनले चाहिँ कलाकारहरू गीतहरू सबै याद हुँदो रहेछ।
उसलाई।
पहिला चाहिँ सुन्ने हो बेसरी।
हजुर हजुर, बेसमारी सुन्ने हो नि, गीतहरू सुन्ने, भिडियो बनाउने, एकदम आफै नाच्ने गर्थ्यो नि सर।
त्यही त टिकटक भिडियोहरू हेरेँ मैले पहिलाको तपाईँकोमा पनि होइन, यो सबै उनको एक्टिभिटिज हो।
हो सर, एकदम रुचाउँछ नि एकदम
तपाईँले यो तस्बिरहरू हेर्दाखेरि मेरो श्रीमती त्यस्तै भइदियोस् भन्ने लाग्छ कहिलेकाहीँ?
सर। अब यो विगतमा त सम्झिनै भएन नि, यो विगत सम्झ्यो भने त बाँच्नै गाह्रो हुन्छ नि सर। अब अगाडि सोच्नु पर्यो। अब डिप्रेसनमा पनि पुगेको थियो कहिलेकाहीँ, अब लास्टै आफैलाई टेन्सन हुन्छ सर, सोच्नु भएन पछाडिको कुरा।
सोच्नु भएन। अहिले त यो कुराहरू सबै सामान्य रूपमा लिनुहुन्छ।
हजुर, अब यो पुरानो कुराहरूलाई बिर्सेर नयाँ अगाडि कसरी बढाउने, कसरी राम्रो पार्नेमा मात्र लागिरहेको छ सर।
ओके, तपाईँको अब जाँदै गरेको भनौँ न होइन, भारत यात्रा सफल होस् यही कामना गर्छु र म अब सहयोग रकमको जानकारी गराउँछु। ईशा फाउन्डेसन नेपालको निरन्तर तपाईँलाई साथ छ र यो पटक पनि ईशा फाउन्डेसन नेपालकै सहयोगीहरूको सहयोगको कारण थप सहयोग थपिएको छ। आदरणीय यो टिमको बारेमा यसपटक जानकारी गराउँछु।
हस्।